यस कार्यक्रमको अतिथि रिया गुरुङ, रिया तामाङ हो, रिया तामाङ, रिया जोरथाङ स्कुलबाट आएकी, राम्रो कविताको आवृत्ति गर्न सक्ने, हामीले युट्युबमा र फेसबुकमा हेरिरहेकी प्रतिभाशाली हाम्रो चेली आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ र उहाँलाई हामी स्वागत गरौँ। आजको मुख्य अतिथि स्नेहा स्मारिका राई, गीत गाएर हामी सबैको मन जित्न सक्ने सानी चेली स्नेहा आजका मुख्य अतिथि हुनुहुन्छ र उहाँलाई हामी स्वागत गरौँ।
यसमा नानीहरू नै अतिथि हुन्छन् अनि नानीले नै सञ्चालन गर्छन् र नानीहरूकै यसमा सहभागी पनि रहेको हुन्छ र प्रतिभाशाली नानीहरूले अब यहाँ प्रतिभा देखाउने नै छन्। र यसमा विशेष गरेर हामीले भानुभक्तलाई चाहिँ केन्द्रमा राखेर भानुभक्तीय जीवनसित सम्बन्धित, भानुभक्तको कृतिसित सम्बन्धित कुराहरूलाई लिएर आजको यो कार्यक्रम गर्न गइरहेको छौँ।
उत्तर बङ्ग विश्वविद्यालयका शोधार्थीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले रामायण पाठ गर्नुहुनेछ।
सत्यलोक पुगी गया लोक पुरोहित बनी ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या छार समुद्र तर्न सहजै पहुँचु लङ्का भनी। चारै बाहु जमिन बिचे धसी कुद्या हेर्दै तमासा पनि।
आज यस तेस्रो बाल भानु जयन्तीमा आएर हामीले सोचेका थियौँ विगत वर्षहरूभन्दा सायद भव्य धेरै प्राथमिक पाठशालाहरूले पनि भाग लिन्छन् होला भन्ने हामीलाई धेरै आशा थियो। तर आज यहाँनिर अन्य विशेष रूपले भन्नु हो भनेदेखि सिलगढीमा अवस्थित दार्जिलिङ जिल्लाका नेपाली प्राथमिक पाठशालाले यत्रो एउटा ठुलो मौका पाउँदा पनि उहाँहरूको नानीहरूलाई आज यस कार्यक्रममा नल्याएको देख्दा हामी साँच्चै नै दुःखित छौँ।
चारवटा प्रतियोगितात्मक कार्यक्रमबाट प्रत्येक पाठशालाले सबै कार्यक्रममा भाग लिन पाउनेछ, जसमध्ये कम्तीमा एउटा सामूहिक कार्यक्रम हुनुपर्छ। एकजना प्रतियोगी विद्यार्थीले दुईवटा भन्दा धेर कार्यक्रममा भाग लिन पाउने छैन।
म रिमा गुरुङ तपाईहरूको समक्षमा बाल भानु जयन्ती कार्यक्रम सञ्चालन गर्न आएकी छु। हाम्रो पहिलो कार्यक्रम छ कवि भानुभक्त आचार्यको जीवन वा कृतिमाथि आधारित भेषधारण प्रतियोगिता। बुद्धिमाया नेपाली प्राथमिक पाठशालाबाट सुश्री प्रियङ्का छेत्री अनि साथीहरूलाई मञ्चमा निम्ताउँदछु।
कसरी मास्दिनौ जुठो भाँडा? मास्दिन भनेपछि मास्दिन, मास्दिन, एक मास्दिन, दुई मास्दिन, तिन मास्दिन। त्यही त म जगटौ खेल्छु। मेरो हातमा दही जम्ने छैन।
एक थोक भन्छु नमान दुःख तिमीले, हे मित्र तारापति। तिम्रा जति छन् जहानहरू त लड्न्या रहेछन् अति। शून्य दन्त बजान आज घरको कर कर गर्या उसै। बरात जागा झै भयो मकान त लागेन आँखा कसै। धन्य घरबार देख्छु भरिया छैन कुनै चिज कमी। बुहारी यदि कलक सब नगया क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई वधु शिक्षा बनाया पनि। यसले पत्नी छोरी बुहारीहरूको तालिम गरौला भनी। धन्यवाद।
छोटा फाप्री नेपाली प्राथमिक पाठशालाबाट श्री गुरु प्रसाद शर्मा अनि साथीहरूलाई मञ्चमा निम्ताउँदछु।
तारापति तिम्रा यी जति छन् जहानहरू ता लर्न्या रहेछन् अति। सुन्या दन्त बझान आज घरको करकर गर्याको उसै। भर रात जाग्रत झैँ भयो मकन ता लागेन आँखा कसै। धन इज्जत घरबार देख्छु बढिया, छैनन् कुनै चिज कमी। बुहारी यदि कर्कसा हुन गया, क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई तालिम गरौला भनी। तर पनि म त भन्छु मित्र हो जानी साँचो, घर चतुर्याई गर्छन् बुद्धिमानले अगाडि।
मरेर लानु केही छैन गरौँ काम कीर्ति राख्न। मरपति काल नआओस् धोको पुरै छाड्न। मरेर लानु केही छैन गरौँ काम कीर्ति राख्न। मरपति काल नआओस् धोको पुरै छाड्न, पुरै छाड्न, पुरै छाड्न।
उफ,
होइन, निकै नै मिठो सिस्केर हाल्दै बिसाई बक्सिनु भएको रहेछ। परिचय पाउन त।
खै मेरो के परिचय दिउँ?
किन हो?
म त एउटा साधारण मानिस, यो घाँसको भारी र म घाँसी।
ए, अनि गाउँघर कता पर्यो? साथै परिवार के कसो?
यो गाउँ, यो वन र यो घाँस, यिनै हुन् परिवार मेरो। अनि आफूको परिचय पाउँ न त।
म तनहुँ वासी भानुभक्त आचार्य।
ए, राम्रो लाग्यो नाम सुनेर।
त्यसो भए यो घाँसको भारी लगी कसलाई दिने हो त?
आज वल्लो घर भोलि पल्लो घर दिँदै गुजारा गरिन्छ। यही नै मेरो दैनिक कर्म हो।
हो नि, कर्म नै ठुलो धर्म हो।
धन्यवाद। निकै मिठो गफ गर्नुहुँदो रहेछ, राम्रो लाग्यो।
अनि केही कमाइ पनि त हुन्छ होला। के गर्नुहुन्छ? जम्मा गरेर पक्कै नै राख्नु भयो होला।
हेर्नुहोस्, म एक्लो प्राणी, धन साँचेर राखी मैले के गर्नु?
हो नि त।
त्यसैले मनमा एउटा विचार आयो, त्यही जम्मा गरेको धनले यस बिसाउने ठाउँमा एउटा कुवा खनाए।
ए, ओहो,
आउने जाने जनले यो बिसाउने ठाउँमा यो कुवाको पानी पिएर आफ्नो थकाइ र तिर्खा मेट्न पाउनेछन्, होइन र?
हो नि त।
र म नरहे पनि मलाई अवश्य सम्झनेछन्। मैले आशीर्वाद नै पाउने र मेरो जीवन पनि सफल हुने।
ओहो, बडो उत्तम विचार।
यस्तो महान विचारले गर्दा मलाई पनि ठुलो उपकार भयो।
हस् त, धन्यवाद। अब बेला पनि भयो, आजलाई बिदा पाम है। ल राम राम है।
हस् त, फेरि भेटौँला।
ल ल।
राम राम।
ल राम राम।
एउटा साधारण घाँसीको यस्तो महान विचार। म भानु धनी ज्ञानी बुद्धिमानीले खै के गरे त? धिक्कार छ म विद्वान भन्न, धनी भन्न, ज्ञानी भन्न। केही त मैले पनि गर्नै पर्छ यो संसारमा आफ्नो कीर्ति राख्न। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु धनी भइकन आज यस्तो। मेरा यिना न त सत्तल पाटी नै छ, जे धन र चिजहरू छन् सबै घरभित्रै नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार होस् मकनो बाँच्न नराखी कीर्ति।
मरेर लानु केही छैन गरौँ काम कीर्ति राख्न। अतपति काल नहोस् धोको पुरै छाड्न। मरेर लानु केही छैन गरौँ काम कीर्ति राख्न। अतपति काल नहोस् धोको पुरै छाड्न। पुरै छाड्न। पुरै छाड्न।
मलाई चिन्नु भए रहेन त, मैले त चिनेको छु बाजेलाई। श्रीकृष्ण पण्डित बाजेका नाति होइन? गाउँको घर रम्भामा छ, बेसीको घर चुदी बेसीको पुरानो डिहीमा।
तिमीलाई मेरो बारेमा सबै कुरा थाहा रहेछ। तिम्रो घर चाहिँ कता नि?
ऊ त्यही पारी त हो नि।
क्या काम गर्छौ त नि?
देखिहाल्नुभयो नि, घाँस काट्ने काम गर्छु। घाँस दिन सक्या गाई पनि खुसी हुने, गाई भन्ने कि लक्ष्मी हुन्।
लक्ष्मी खुसी पारेर धन पनि त निकै जम्मा गरेका हलौनी।
क्या जम्मा गरे भन्ने खै, सुख दुःख गुजारा चल्याकै छ। बचाएर अलिकति धन जम्मा गरेको त्यहाँ, त्यो पनि धर्म कार्यमा लगाए। मरेर जाँदा कसैले श्री सम्पत्ति आफूसँग लाँदो रहेन छ, आफूसँग जाने त त्यही पाप र पुण्य। जति धन कमाए पनि क्या गर्ने, राम्रो काममा लाउन नसक्या।
क्या काममा लगायो त कमाएको धन?
गाउँको नजिकै बटुवाहरू हिँड्ने बाटो पारेर एउटा कुवा खनाया। बाटो हिँड्ने बटुवाहरूले थाक्या बेलामा प्यास लागेर त्यो कुवाको पानी झिकेर खाँदा मलाई कसो नसम्झेलान् त? धर्मको ठाउँमा धर्म, नामको ठाउँमा नाम। म मरेर गएपछि पनि त्यो कुवा छौन्जेल मेरो नाम कसो नलेलान् त?
नाम बाँचिन्जेल मान्छेलाई मर्यो भन्न हुन्न, आफू मरेर गएपछि पनि आफ्नो नाम रहिरहोस् भन्ने चाहना हुन जान्छ मानिसलाई। मेरो कुरा कस्तो लाग्यो बाजेलाई?
मनासिब भन्यौ। तिमीले कति पढाएका छौ?
कति न कति यही ढाँड दाउरा यही नै हो हामीले पढाएको।
नपढाएको भए यत्तिका कुरा कसरी जान्नु त?
तपाईँ जस्तै पढा लेखेको मानिसहरूको कुरा सुनेर।
तिमीले नपढाएर क्या गर्नु? मलाई पढायो, आफू मरेर गएपछि पनि पछिसम्म कीर्ति रहने काम गर्नुपर्छ भनेर सिकायो।
तपाईँका बाजेलाई त पण्डितहरू गणपतिकै अवतार भन्थ्या।
मैले संस्कृत अलिअलि पढाएको छु,
पुराण खुल्याएको छ कि छैन?
दुई चारचोटि बाँचेको छु।
उसो भए एउटा काम गर्नु,
भन न।
धर्मशास्त्रका कुरा, नीतिका कुरा, पुराणका कुरा सबै संस्कृतमा लेखिएका छन्। हामी जस्ताले बुझ्दैनौँ, पण्डितजी जस्तै पढ्या लेखेका मानिसहरूले मात्रै बुझ्ने, हामी जस्ता नपढेका मानिसहरूले पनि बुझ्ने गरे राम्रा राम्रा श्लोक भएको, सजिलो कथा पनि भएको, अर्की शिक्षा पनि भएको, धर्म पनि हुने भाषा श्लोकमा एउटा राम्रो पुस्तक लेख्नु, तपाईँको पनि नाम हुनेछ, दुनियाँको पनि भलो हुनेछ।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। ढाकी दरिद्री घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो, म भानु भक्त धनी भइकन आज यस्तो।
अब भेषधारण सकिएको, प्रतियोगिता सकिएको छ। अब नेपाली बालगीत प्रतियोगिता सुरु हुँदैछ।
भ्याएन भने गर्नु, क्यान्सल गरिदिने गर्ने भनेदेखि क्लबले त क्यान्सल गरिदिएन। क्लबलाई भन्नु, क्लबसँग
एउटै फुलबारीमा बेली चमेली, एउटै फुलबारीमा बेली कही भुल भएमा क्षमा चाहन्छौँ।
हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। आमाको प्यारो नानी स्कुल जान सिकेँ। आमाको प्यारो नानी स्कुल जान सिकेँ। साथीभाइ सबैसँग मिली बस्न सिकेँ। साथीभाइ सबैसँग मिली बस्न सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ। लेख्न पढ्न छोड्ने छैन अबदेखि म त। लेख्न पढ्न छोड्ने छैन अबदेखि म त। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन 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 सिकेँ।
धन्यवाद।
कविता नार्जी नारी अनि साथीहरूलाई मञ्चमा निम्ताउँदछु।
भाषामा पहिलोचोटि आमा बोलाए, जुन भाषामा पहिलोचोटि बाबा बोलाए, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई मातृभाषा प्यारो लाग्छ, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई नेपाली भाषा प्यारो लाग्छ। भाषामा पहिलोचोटि आमा बोलाए, जुन भाषामा पहिलोचोटि बाबा बोलाए, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई मातृभाषा प्यारो लाग्छ, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई नेपाली भाषा प्यारो लाग्छ।
स्पिकर अलि अगाडि।
हामीलाई पढाइदेऊ, हामीलाई लेखाइदेऊ, हामीलाई पढाइदेऊ, हामीलाई लेखाइदेऊ, हामीलाई पढाइदेऊ, हामीलाई लेखाइदेऊ, धरतीदेखि आकाश छुने बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, मनको कालो मैलो सबै धुन मन लाग्यो, मनको कालो मैलो सबै धुन मन लाग्यो, चन्द्र जस्तै चम्किलो हुन मन लाग्यो, मलाई जुन तारा छुन मन लाग्यो, मलाई जुन तारा छुन मन लाग्यो, आकाशका तारा छुन मन लाग्यो, आकाशका जुन तारा छुन मन लाग्यो, चन्द्र जस्तै चम्किलो हुन मन लाग्यो, मलाई जुन तारा छुन मन लाग्यो, मलाई जुन तारा छुन मन लाग्यो।
भानुभक्तीय रामायणको श्लोक आवृत्ति प्रतियोगिता सुरु भएको छ।
पूर्णलोकको बलिता भनेनन्। तपोति छोरा सीता राज छाडी जानु असल हो त छँदैछ जाडी। बेला त यो हो किन जान वनमा, हेर त्यही क्षय हुन्छ मनमा। पाठ गर्न लागिरहेका छौँ। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। म कोलाचन फाप्री प्राथमिक विद्यालयको तेस्रो श्रेणीको छात्र अङ्कित शर्माको तर्फबाट सम्पूर्ण गुरुजन अनि आदरणीय महानुभावप्रति आन्तरिक श्रद्धा एवं ढोग अर्पण गर्दै आदिकवि भानुभक्त रामायणबाट केही श्लोकहरू वाचन गर्न गइरहेको छु। सर्वप्रथम बालकाण्ड छन्द शार्दुल विक्रीडित। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरो हित भनी। ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म बरु, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति भन् शुभ शुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छामा यो गर्दछु। आउला जब यो कली बखतमा बढी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका मतीमा गई। साँचो बात गर्दैन कोही अर्कै, गरौँ त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नु असल हो भनी।
भन्छु म भनी मर्जी भए थियो त्यसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै। हे ब्रह्म जति हुन शुभ शुभ सबै सुनिरह छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
तर्छु समुद्र आज सहजै भन्या इरादा धरी, श्री रामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पातरी, सीताजीकन भेट्दछु मैले, जान्छु करो बेगरी। पापी जन पनि रामको स्मरणले संसारै पातर छ त, रामकै काम निम्ति औटीसँगले जान्छु दूतै हुँ म त। क्या डर छ समुद्र तर्न सहजै पाउँछन् चुलङ्का भनी, चारै पाउ जमिन बिचै धसी कुद्या हेर्दै तमासा पनि। दक्षिण तर्फ मुख गरिकन कुद्न बस्दा, उप्पर नजर दिई अघिका दुई पाउ दस्ता, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाशमा गरी कुदेर हनुमान उठ्या ती आकाशमा, लाजिकन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। कन्या अकल बल छ छैन यिनको बुझाउ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुर्ता जल्दी पठाया पनि। जल्दी गई सुर्सा अघिल्तिर बसे सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका।
लोक आवृत्ति प्रतियोगिता सकिएको छ। निर्णायकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सामूहिक नेपाली लोकनृत्य प्रतियोगिता सुरु भएको छ।
छोटा फाप्री नेपाली प्राथमिक पाठशालालाई धेरै धेरै धन्यवाद दिँदै खोलाचन्दा फाप्री नेपाली प्राथमिक पाठशालाबाट श्री केवल तामाङ अनि साथीहरूलाई मञ्चमा निम्ताउँदछु।
ए बाजे, बाजे हो, जाडो लागेको, म त ढिलो भयो।
के साह्रो कराउँदो रहेछ, बनाउँदैछु त, यत्तिकै पाउँछ यो बनाउने। लु हेर त, लु मैले बनाइदिएको छु, राम्रो गरेर जा है आका हो, अप्ठ्यारो हुन्छ बाटो, घोडी पठाउला कि फेरि ल जा।
हजुर जानुभन्दा अगाडि यसो केही सुन्न पाए हुन्थ्यो नि।
सुन्नु र ओहो, दसैँ र तिहार झिली र मिली, वैशाखे पुन्ने साकेला सिमी, मनैमा रुन्छ छुट्दामा हात, वैश सम्झिन्छु बजाउँदा पात।
सुनौँ न बाजे।
आका हो, पात बजाउँदा त साह्रै वैशाखको याद आउँछ हो आका हो।
पश्चिम गाउने सालै कौडा पूर्वमा परे बालन, पूर्वमा परे बालन। ओ पश्चिम गाउने सालै कौडा पूर्वमा परे बालन, पूर्वमा परे बालन।
मिठो भाका मिठो भाका,
कति राम्री तिमी गजले आँखा, कति राम्री तिमी गजले आँखा।
भोलिमा दुईजनको भयो हेर हेर, औँधोलीमा औँठी चिनो फेरा फेर। भोलिमा दुईजनको भयो हेर हेर, औँधोलीमा औँठी चिनो फेरा फेर।
भेट भयो सोमबारे मेलैमा, माया पिरिम बस्यो त्यही बेलैमा, ओ माया पिरिम बस्यो त्यही बेलैमा।
नृत्य प्रतियोगिता सकिएको छ। आजको कार्यक्रम सकियो भनेर दुखी नहुनुहोस्। हामी अतिथिहरूको पनि कार्यक्रम हेर्नेछौँ। अबको कार्यक्रमको लागि यो माइक्रोफोन म गुरु आमालाई दिन्छु।
मिठो सञ्चालन गरी र रियाको धेरै समाप्त भएको छ। सुन्दर मिठो कार्यक्रमहरू प्रस्तुत गर्नुसँग एउटा विशेष कार्यक्रम छ कि यो कार्यक्रममा अतिथि भएर आउनुभएको छ स्मारिका स्नेहा राई। मिठो गीत गाउँछिन् र उहाँको गीत आज हामी सुन्छौँ।
नमस्ते सबैजनालाई, म स्मारिका स्नेहा राई हो अनि म गोरुबथानबाट आएकी हुँ। मेरो स्कुलको नाम हो ग्रिनडेल एकाडेमी अनि म क्लास 2 मा पढ्दैछु। मलाई मेरो पापाले गीत गाउनु सिकाउनुहुन्छ। म 2 वर्षदेखि नै गीत गाउनु थालेकी हुँ। यसरी तपाईँहरूले मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै
आजका अध्यक्ष महोदय हुनुहुन्छ रिया तामाङ, जो सुन्दर आवृत्ति गर्नुहुन्छ। हामीले सधैँ युट्युबमा, फेसबुकतिर सुनिरहेका छौँ उहाँलाई र आज हामी यस कार्यक्रममा अध्यक्षको रूपमा पाएर पनि हामी खुसी छौँ र रियालाई म मञ्चमा निम्ताउँछु।
पाँचौँ भानुभक्त आचार्य जयन्ती एवं तेस्रो बाल भानु जयन्ती कार्यक्रममा उपस्थित भाषा अनि साहित्य प्रेमी, उपस्थित शिक्षकगण अनि मेरा प्यारा विद्यार्थी दाजुभाइ बहिनीमा मेरो न्यानो अभिवादन। मेरो परिचय दिनुपर्दा म रिया तामाङ, माउन्ट एकाडेमी जुम पश्चिम सिक्किममा आठौँ श्रेणीमा अध्ययनरत छु। म अङ्ग्रेजी स्कुल पढे तापनि आफ्नो भाषा र साहित्यलाई म प्रेम गर्छु। हाम्रो स्कुलमा अङ्ग्रेजी बोल्नु अनिवार्य छ, तर आफ्नो भाषा र साहित्यलाई प्रेम गर्नुपर्छ भन्ने असल शिक्षकहरू पनि हामीसँग हुनुहुन्छ। र आज हजुरहरू समक्ष म दुईवटा कविता वाचन गर्न गइराखेकी छु र पहिलो कविता मेरो स्वरचित कविता हो र कविताको शीर्षक छ छोरी। अब कविता स्वीकार्नुहोस्। छोरी, रहरका फलैचाहरू बुन्न मन लागेको छ, रहरका फलैचाहरू बुन्न मन लागेको छ, छोरी हुनुको गर्वबोध छ मलाई। किन समाजले छोरीलाई आँखामा अटाउँदैन, किन समाजले छोरीलाई आँखामा अटाउँदैन, मलाई छोरी हुनुको गर्वबोध छ। हजारौँ रीतिरिवाजहरू, हजारौँ इच्छाहरू, हाँस्नलाई हजारौँ बहानाहरू, हजारौँ दुःखहरू। म छोरी झेल्न र निभाउनलाई तयार छु, म छोरी झेल्न र निभाउनलाई तयार छु। छोरी फुल जस्तै मगमगाएको, मयुर जस्तै नाचेको रुचाउनु पर्छ। छोरी फुल जस्तै मगमगाएको, मयुर जस्तै नाचेको रुचाउनु पर्छ। छोरीले संसार थाम्छ, छोरीले संसार थाम्छ। पखेटा लाएर आकाश छुने रहर छ, पखेटा लाएर आकाश छुने रहर छ, इच्छाहरूको नदीमा डुबुल्की लाउने रहर छ, परी झैँ सप्ररङ्गी सपनाहरूको घर बनाउने चाह छ। आमाको आँखामा, बाबुको आँखामा हजार खुसीको नक्सा कोर्ने मन छ। आमा र बाबुको नुनिलो पसिनालाई आँखामा सजाउने रहर छ, आमा र बाबुको नुनिलो पसिनालाई आँखामा सजाउने रहर छ। धन्यवाद। र यो दोस्रो कविता सर रवि रोदनद्वारा लिखित कविता हो र कविताको शीर्षक छ घाँसी दाई। अब कविता स्वीकार्नुहोस्। घाँसी दाई। मरेपछि आफूसित नलाने सामान थुपार्दैछौँ हामी, लोभको जालोमा फसेर धन सम्पत्ति थुपार्दैछौँ हामी, सुख चैन सयलको बाटो रोज्दैछौँ हामी, इच्छाहरूका गुलाम बन्दैछौँ हामी, इच्छाहरूका गुलाम बन्दैछौँ हामी। घाँसी दाई, तिम्रो पौरखको एउटा मिसाल हामी पढिरहन्छौँ। घाँसी दाई, तिम्रो पौरखको एउटा मिसाल हामी पढिरहन्छौँ। घाँसी दरिद्र मनको कति धनी, आफू बाँचेको समाज नबोकी हिँड्ने मान्छे जब मर्छ, आफू बाँचेको समाज नबोकी हिँड्ने मान्छे जब मर्छ, स्याल मरे कि कुकुर। मरेपछि आफूसित नलाने सामान थुपार्दैछौँ हामी, लोभको जालोमा फसेर धन सम्पत्ति थुपार्दैछौँ हामी, सुख चैन सयलको बाटो रोज्दैछौँ हामी, इच्छाहरूका गुलाम बन्दैछौँ हामी, इच्छाहरूका गुलाम बन्दैछौँ हामी। लाचार आँखाहरूको भिडले, लाचार आँखाहरूको भिडले हामीलाई पछ्याइरहन्छ। दरिद्रताको कटेरोमा बस्ने नि मान्छे हो, दरिद्रताको कटेरोमा बस्ने नि मान्छे हो, आलिसान अट्टालिकामा बस्ने नि मान्छे हो। हाम्रो मानसिकताले, हाम्रो व्यवहारले हामी दरिद्र छौँ। घाँसी दाई, हामी पुगिसरी हुँदाहुँदै पनि दरिद्र छौँ। हामीले एउटा कुवा समेत खनाउन सकेका छैनौँ, एउटा चौतारी समेत बनाउन सकेका छैनौँ, एउटा निर्धनको खाँचोमा पुग्न सकेका छैनौँ।
एउटा टुहुरोलाई समेत खुवाउन सकेका छैनौँ। मरेपछि आफूसित नलाने सामान थुपार्दैछौँ हामी। लोभको जालोमा फसेर धन सम्पत्ति थुपार्दैछौँ हामी। सुख चैन सयलको बाटो रोज्दैछौँ हामी। इच्छाहरूका गुलाम बन्दैछौँ हामी। इच्छाहरूका गुलाम बन्दैछौँ हामी। घाँसी दाई, घाँसी दाई, मेहनतको पसिनाबाट अरूको निम्ति सोच्ने चेतना देऊ हामीलाई पनि। अरूको निम्ति बाँच्ने सुन्दर मन देऊ हामीलाई पनि। त्यसो भए हामी मरेपछि नि बाँच्छौँ तिमी जस्तै। भानुभक्तले भने जस्तो भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम के रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो? मरेपछि आफूसित नलाने सामान थुपार्दैछौँ हामी। लोभको जालोमा फसेर धन सम्पत्ति थुपार्दैछौँ हामी। सुख चैन सयलको बाटो रोज्दैछौँ हामी। इच्छाहरूका गुलाम बन्दैछौँ हामी। इच्छाहरूका गुलाम बन्दैछौँ हामी। धन्यवाद। र अन्तमा म जस्तो एउटा सानो विद्यार्थीलाई यस्तो मञ्चमा आउने मौका दिलाइदिनु भयो, यसरी माया गर्नुभयो, त्यसको लागि म आयोजक समिति सिलगढी नेपाली साहित्य संस्थालाई हार्दिक आभार प्रकट गर्दै यो मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सबैमा मेरो नमस्कार। नानीहरू अहिले प्रमुख अतिथि अनि हाम्रो अध्यक्ष महोदयको गीतपछि अनि त्यो जुन चाहिँ कविता वाचन भयो त्यसले म अलिकति इमोसनल भएँ। मेरो पुरै बडीमा गुजबम्स भन्छ नि, काँडाहरू उम्रेर आएको जस्तो भयो छोरी कविताबाट चाहिँ स्पेसली है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई छ मेरो। मलाई यहाँनिर मञ्चमा उभ्याउनु त भयो, तर मेरो खासै केही भन्नु चाहिँ छैन। लास्ट इयर पनि हामीले यो प्रोग्राम एटेन्ड गरेका थियौँ र हामीलाई धेरै नै राम्रो लागेको थियो। स्पेसली किन भन्दाखेरि चाहिँ हाम्रो सानो नानीहरूलाई इन्करेज गर्नको लागि चाहिँ नानीहरूलाई नै प्रमुख अतिथि अनि नानीहरूलाई नै एङ्कर बनाएर नानीहरूलाई नै अध्यक्ष बनाएर यो प्रोग्राम जसरी सञ्चालन गराइयो, यो एकदमै युनिक जस्तो लागेको थियो। यस्तो कार्यक्रम मैले कहीँ पनि हामीले एटेन्ड गरेका थिएनौँ। आउनु नि आउनु बचाउनु नि मलाई आमा, आउनु नि आउनु बचाउनु नि मलाई, म यो कहाँ दलदलमा फसेँ, उठ्न खोज्दा खुट्टा चिप्लेर लड्छु, कस्तो डर लाग्ने खाडलमा पसेँ। मलाई यो विषले तानेको तानेकै गर्छ, मलाई यो विषले तानेको तानेकै गर्छ, घरपट्टि पाइला राख्छु वनपट्टि लान्छ, मेरो मस्तिष्कमा बसेर मलाई नै अधर्म र कुकर्मको बाटो लैजान्छ। जिउ नै थरथरी काम्छ आमा, जिउ नै थरथरी काम्छ आमा, शिर घोप्टेको घोप्टै गर्छ, बाहिर देखिन्न होला कतै, भित्री मन मेरो साह्रै रुन्छ। कति राम्रा सपनाहरू सजाउने मेरो ध्येय, कति राम्रा सपनाहरू सजाउने मेरो ध्येय, खायो नि यसले आमा कर्याप्पै पारेर, आफन्तहरू माझ मलाई बस्नै दिँदैन, टाढा लैजान्छ मलाई बसमा पारेर। म पनि हाँस्छु नि आमा अरू जस्तै, म पनि हाँस्छु नि आमा अरू जस्तै, मलाई यो विषबाट छुटकारा दिलाइदिनुहोस् न, बाँच्ने मेरा यी रहरहरू छिन्दै गए जस्तो देख्छु, मलाई यो पासाबाट निकालिदिनुहोस् न। भो अब धेर भो आमा म बाँच्न चाहन्छु, भो अब धेर भो आमा म बाँच्न चाहन्छु, तोड्न चाहन्छु यसको अधीनतालाई, कहाँ जाउँ म, कसलाई मागौँ सहारा, कसले बुझिदिने मेरो यो विवशतालाई। मेरो यो रङ्गीन संसारलाई अन्धकार पार्ने यसको कुनै अधिकार छैन, मेरो यो रङ्गीन संसारलाई अन्धकार पार्ने यसको कुनै अधिकार छैन। आमा यो जीवन त तपाईँले दिनुभएको, अधीनमा यसको म अब बस्ने होइन। म यो भित्तोलाई आजै ध्वस्त पार्न चाहन्छु, यो भित्तोलाई म आजै ध्वस्त पार्न चाहन्छु अनि बढ्न चाहन्छु।
अघि लक्ष्य दिएर आँखामा फर्कन चाहन्छु मेरै गाउँ अनि गोरेटोहरूमा अनि मेरा आफन्तहरूका माझमा, मेरा आफन्तहरूका माझमा।
हाम्रा ठुला विद्वान अनुभवी व्यक्तिको आशीर्वचन सुन्छौँ। आजको यस कार्यक्रम के कस्तो भयो, यसको उपलब्धि, यसका परिणाम, यसको हामीलाई उपयोगिता बारे दुई कुरा सुन्ने हामीलाई इच्छा छ। यो अन्तिम हो, त्यसपछि परिणाम घोषणा हुनेछ र कवि श्री मोहन ठकुरीज्यूलाई म यस कामको निम्ति मञ्चमा स्वागत गर्छु।
र आजको यो जुन चाहिँ नानीहरूको कार्यक्रम छ, यो सिलगढीका नेपाली साहित्य संस्थानले जुन गरेको त्यो प्रशंसनीय छ। नानीहरूलाई चाहिँ कस्तो भने नानीहरूले गरेको कार्यक्रम त त्यसै राम्रो हुन्छ। राम्रो बाहेक यदि नानीहरूले कुनै प्रकारले त्रुटि गरिहाल्यो भने, भुल गरिहाल्यो भने पनि त्यसमा श्रोताहरू रमाउन सक्छन्। यो चाहिँ नानीहरूको विशेषता हो। नानीहरूले भुल गर्यो भने अथवा त्रुटि गर्यो भने पनि हामी त्यसमा रमाउन सक्छौँ। र यस्तो सुन्दर आयोजनाको निम्ति यो संस्थानलाई म धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु।
6वटा स्कुलहरू जसले यस कार्यक्रममा अंशग्रहण गरे उहाँहरूलाई स्कुलको निम्ति, यस सहभागिताको निम्ति सम्मान गर्छौँ। र बुद्धिमाया नेपाली प्राथमिक पाठशालाका प्रधान अध्यापिका तपाईँ हुनुहुन्छ भने म तपाईँलाई यहाँ स्वागत गर्छु। लक्ष्मी माया सिएस प्राथमिक पाठशालाका प्रधान अध्यापिका तपाईँलाई पनि म मञ्चमा स्वागत गर्छु। छोटा फाप्री प्राथमिक पाठशालाका प्रधान अध्यापक उहाँलाई पनि म मञ्चमा स्वागत गर्छु। खोलाचन फाप्री नेपाली प्राथमिक पाठशालाका प्रधान अध्यापक यहाँ हुनुहुन्छ, सरलाई पनि म यहाँ स्वागत गर्छु। अनि फाराबारी नेपाली प्राथमिक पाठशालाका प्रधान अध्यापकलाई पनि म यहाँ आउनुहुन अनुरोध गर्छु। का प्रधान अध्यापिका हुनुहुन्छ सरिता सुब्बा, उहाँलाई यो मोमेन्टो दिएर सम्पूर्ण स्कुललाई हामी गर्छौँ। डाक्टर एडोल रङ्गोङको बाहुलीबाट यो पुरस्कार, यो सम्मान उहाँलाई तपाईँहरूको स्कुलको प्रगति होस्, निरन्तर प्रगति होस् भनेर हामी चाहन्छौँ। लक्ष्मीमाया यस प्राथमिक पाठशाला, लक्ष्मीमाया प्राथमिक पाठशालाका प्रधान अध्यापिका हुनुहुन्छ डाक्टर प्रोफेसर घनश्याम नेपालको बाहुलीबाट यो सम्मान सम्पूर्ण स्कुलको प्रगतिको कामना गर्दै हामी संस्थानको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई छ। र छोटा फाप्रे प्राथमिक पाठशाला, छोटा फाप्रे प्राथमिक पाठशालाका सर हुनुहुन्छ, सम्पूर्ण स्कुललाई खड्का सरको बाहुलीबाट यो सम्मान तपाईँलाई धेरै धेरै बधाई छ सर। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना संस्थानले राखेको छ र भविष्यमा पनि हामी तपाईँहरूबाट यो सहयोग चाहन्छौँ। यसरी नै खोलाचन फाप्रे नेपाली प्राथमिक पाठशालाका प्रधान अध्यापक हुनुहुन्छ, यहाँलाई डाक्टर एडोल रङ्गोङको बाहुलीबाट यो सम्मान सर तपाईँको उत्तरोत्तर प्रगतिको कामना हामी गर्छौँ। फाराबारी नेपाली प्राथमिक पाठशाला, फाराबारी नेपाली प्राथमिक पाठशालाका अध्यक्ष प्रधान अध्यापकलाई पनि हामी यो सम्मान गर्छौँ। विजय सर धेरै लामो समयसँग हामीसँग जोडिराख्नु भएको छ र तपाईँलाई धेरै धेरै बधाई छ सर, र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। त्यसरी नै दर्बी प्राथमिक पाठशालाका प्रतिनिधि बुढामा यहाँ आउनुभएको छ, बुढामालाई धेरै धेरै धन्यवाद छ। बुढामा, तपाईँहरूले आज यो गर्नुभयो र तपाईँहरूलाई बधाई छ, हाम्रो धेरै शुभकामना छ। मुख्य अतिथि र आजका माननीय विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर श्रीमती सापकोटा म्याडमलाई पनि म यहाँ आउनु अनुरोध गर्छु र यहाँको हार्दिकताको लागि हामी अनुग्रहित छौँ। यहाँले हामीलाई धेरै सहयोग गर्नुभयो, तपाईँलाई हामी हार्दिक धन्यवादसँग बधाई दिन्छौँ र उहाँलाई यो स्मारिकासँग सम्मान गर्छौँ।
डाक्टर याड्रोङ रङ्गोङको बाहुलीबाट श्रीमती सापकोटाज्यूलाई यो सम्मान। धेरै धेरै धन्यवाद छ सर। म्याडम, हामीलाई यो सहयोग गरिदिनु भयो। तपाईँको सदिच्छाको लागि हामी सधैँ अनुग्रहित रहनेछौँ म्याडम। र आजका मुख्य अतिथि रिया, घरिघरि नाम बिर्सेँ, स्मारिका स्नेहा राई, स्मारिका स्नेहा राई, धेरै आशीर्वाद र धेरै मायासँग स्नेहालाई यो अभिनन्दन छ। त्यसरी नै आजका अध्यक्ष महोदय रिया तामाङलाई धेरै धेरै माया, स्नेह र आशीर्वादसँग यो स्वागत छ। सरहरूलाई म धेरै धन्यवाद दिन्छु। सर आसन ग्रहण गरिदिनुहोस्। सर शिला सुब्बा जो यस संस्थानका शिक्षिका हुनुहुन्छ, यो विद्यालयलाई धेरै धन्यवादसँग हामी अभिनन्दन गर्न चाहन्छौँ, किनभने उहाँले धेरै लामो समयदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ। र डाक्टर आइबी थापालाई संस्थानको तर्फबाट यो अभिनन्दन। रिया गुरुङ, रिया गुरुङ तपाईँ कहाँ हुनुहुन्छ? कति पनि नआत्तिकन कति सुन्दर सञ्चालन गर्ने रिया गुरुङलाई धेरै धेरै धन्यवाद, धेरै आशीर्वादसँग यो अभिनन्दन छ। यो पुरस्कारको समय छ। तपाईँहरू सबैले राम्रो गर्नुभएको हो, तर अब यो प्रतियोगिताको यो आचार छ, यो कानुन रहेछ कि फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पर्ने। नेपाली बाल गीत प्रतियोगिताको परिणाम अब घोषणा हुन लागेको हो। नेपाली बाल गीत प्रतियोगितामा तेस्रो हुने लक्ष्मी माया सिएस प्राथमिक पाठशाला अनि 90मा 66 अङ्क प्राप्त गर्नुभएको छ, 66 अङ्क प्राप्त गर्नुभएको छ, जसले 90 अङ्कमा 66 अङ्क प्राप्त गरेर तेस्रो स्थान प्राप्त गरेको छ। विद्यार्थीहरूलाई छ र राज बसन्ती गुरुङ तपाईँले पुरस्कार दिनुहोस्। सबैले राख्नु होला, जम्मा दिनुहोस्, दिनुहोस् एकजनाले। अब छ दोस्रो थाराबारी नेपाली बस्ती प्राथमिक पाठशाला, थाराबारी प्राथमिक पाठशाला। हुन्छ सर, यो प्रमाणपत्र पनि छ, दिनुहोस् सर। नेपाली बालगीत प्रतियोगितामा धेरै होइन, 90मा 70 अङ्क ल्याएर पहिलो हुने पाठशाला रहेछ बुद्धिमाया प्राथमिक पाठशाला। पहिलो पुरस्कार बुद्धिमाया प्राथमिक पाठशालालाई। सबैले ल, सबैले सम्हाल्नु। रामायणको श्लोक आवृत्ति प्रतियोगिता रहेछ, यसमा तेस्रो हुने खोलाचन फाप्रे प्राथमिक पाठशाला, खोलाचन फाप्रे प्राथमिक पाठशाला। दोस्रो बुद्धिमाया प्राथमिक पाठशाला। अब पहिलो यो मिठो समाचार छ, छोटा फाप्रे नेपाली प्राथमिक पाठशाला। छोटा फाप्रे प्राथमिक पाठशालालाई धेरै बधाई छ। उहाँहरूले थप पुरस्कार पनि पाउनुहुनेछ। श्रीमती रत्न सापकोटाको हातबाट उहाँलाई धेरै धन्यवाद र धेरै बधाई छ।
भानुभक्तको जीवन र कृतिमाथि आधारित भेषधारण प्रतियोगिताको यो पुरस्कार घोषणा हुन लागेको छ। तेस्रो हुने प्रतियोगी विद्यालय रहेछ फाराबारी नेपाली बस्ती प्राथमिक पाठशाला। फाराबारी। दोस्रो छोटा फाप्रे नेपाली प्राथमिक पाठशाला। छोटा फाप्रे नेपाली प्राथमिक पाठशालालाई धेरै बधाई र धन्यवाद छ। सरलाई पनि धेरै धन्यवाद छ। भानुभक्तको जीवन र कृतिमाथि आधारित भेषधारण प्रतियोगितामा पहिलो हुने रहेछ खोलाचन फाप्रे प्राथमिक पाठशाला। नृत्य प्रतियोगिता यसमा तेस्रो हुने भरे पनि नाम पढ्दैछु म, छोटा फाप्रे नेपाली प्राथमिक पाठशाला। दोस्रो लक्ष्मी माया सिएस प्राथमिक पाठशाला। दोस्रो लक्ष्मी माया सिएस प्राथमिक पाठशाला। लोक नृत्यमा पहिलो हुने खोलाचन फाप्रे प्राथमिक पाठशाला। नानीहरूलाई धेरै बधाई छ। दलवीर प्राथमिक पाठशालाको निम्ति श्रीमती सापकोटाले अघि नै एउटा विशेष उपहार, विशेष पुरस्कारको घोषणा गरिसक्नु भएको छ। यस विद्यालयलाई हाम्रो धेरै माया छ, धेरै आशीर्वाद छ। तपाईँहरूले फेरि पनि अंशग्रहण गर्नुहोस् र नानीहरूलाई म मञ्चमा आउन अनुरोध गर्छु। दलवीर प्राथमिक पाठशाला 1000 रुपियाँको यो क्यास पुरस्कार प्रदान गर्नुभएको छ। उहाँलाई धेरै बधाई, धेरै धन्यवाद र नानीहरूलाई पनि धेरै धन्यवाद छ।
205औं भानु जयन्ती समारोह साथै तेस्रो बाल भानु जयन्ती समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि उपस्थित सम्पूर्ण भाषा र साहित्य अनुरागी सम्पूर्ण शिक्षकगण, विभिन्न शैक्षिक संस्थानबाट आउनुभएका शिक्षकगण अनि आमन्त्रित अतिथिवर्ग सबैलाई म सम्बोधनमा राख्दै यहाँ यो बिट मार्ने काम, डोको बुनेर अन्तिममा बिट मार्नुपर्छ, त्यही बिट मार्ने काम धन्यवाद ज्ञापन कार्यक्रमलाई लिएर यहाँ उपस्थित छु। र विशेष गरी धन्यवाद ज्ञापनको प्रथम चरणमा म यस स्कुल डाक्टर आइबी थापा स्कुलका परिवारका सम्पूर्ण सदस्यहरूलाई म पहिला उहाँहरूलाई धन्यवाद।